नमस्ते एन्ड तपाईहरुलाई स्वागत छ अल्फा पिटीको यो नेपालको च्यानलमा। र आजको भिडियोमा हामीले डिस्कस गर्नेछौँ समराइज स्पोकन टेक्स्ट भन्ने क्वेसनको बारेमा, त्यो क्वेसनलाई कसरी ट्याकल गर्ने र त्यो क्वेसनमा इम्पोर्टेन्ट कुराहरू के के हुन्छन्। र त्यो सँगसँगै हामीले आज के पनि बुझ्नेछौँ भन्दा समराइज स्पोकन टेक्स्टमा के के कुराहरूलाई चेक गर्छ त पियर्सनको इक्जाममा र अल्फा पिटीले त्यही टेक्नोलोजी युज गरेर हामीले कसरी चेक गर्छौँ त। त्यो कुराहरू बुझ्नुभयो भने हजुरलाई इक्जामको बेलामा you don't get confused, precisely कसरी गर्ने, कतिवटा वर्ड्स लेख्ने र के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई राम्रोसँगले सिक्न सकिन्छ। Okay, so let's get started. Let me share my screen with you. मेरो स्क्रिन सेयर गरेँ मैले। ओके, अब हाम्रो कुनै पनि क्वेसनको स्कोरिङ प्यारामिटर अथवा यसको डिटेलमा बुझ्नको लागि हजुरहरूले त्यो स्पेसिफिक क्वेसनमा जानु होला पहिलो काम। र दोस्रो काम भनेको यो माथि इन्फर्मेसन लेखेको आइकनमा क्लिक गर्नुभयो भने त्यो क्वेसनको बारेमा सबै हजुरहरूलाई चाहिने डिटेल्सहरू एभाइलेबल हाम्रो वेबसाइट alphapte.com मा छँदैछ। सो समराइज स्पोकन टेक्स्ट भन्ने क्वेसन के हो त? This is the first question. तपाईँको लिसनिङ सेक्सनको पहिलो क्वेसन हो यो। त्यो भएर लिसनिङको लागि कन्फिडेन्स ल्याउनको लागि यो क्वेसन राम्रोसँग गर्नु एकदमै जरुरी छ। तपाईँलाई यो समराइज स्पोकन टेक्स्टमा 50 देखि 70 वर्डको बिचमा रहेर एउटा समरी लेख्नुपर्ने हुन्छ र त्यो समरी लेख्नको लागि हजुरहरूले एउटा अडियो फाइल सुन्नुहुन्छ जुन चाहिँ 60 seconds to 90 seconds, 1 देखि 1.5 मिनटको रेन्जको हुन्छ। त्यो अडियो सुन्दा सुन्दै हजुरहरूले नोट गर्नुपर्ने भयो, किन भन्दाखेरि त्यो बिर्सिहाल्छौँ हामीले नत्र। त्यो भएर चाहिँ एउटा इरेजेबल मार्कर दिन्छ तपाईँहरूलाई लेख्नको लागि, इरेजेबल पेन भनौँ। त्यो पेन युज गरेर मजासँगले आफ्नो किवर्ड्सहरू नोट गर्ने अडियो सुनिराखेको बेलामा, र अडियो सकिएपछि you start typing र त्यसरी चाहिँ हजुरले गर्नुभयो भने you do not miss out on important keywords। ठिक छ, हामीले लेख्नुपर्ने लेन्थ 50 देखि 70 वर्डको बिचमा, 70 भन्दा माथि गयो भने पनि मार्क्स काटिन्छ, 50 भन्दा मुनि गयो भने पनि मार्क्स काटिन्छ। तपाईँको वर्डको काउन्टर जहिले पनि तल हुन्छ हाम्रो वेबसाइटमा जस्तै। तपाईँले टाइप गर्दै जाँदाखेरि कतिवटा वर्ड लेख्नुभयो भन्ने कुरामा कन्फ्युज हुन पटक्कै जरुरी छैन, किनकि त्यहीँ तल लेखिरहेको हुन्छ कतिवटा वर्ड लेखिसक्नुभयो भनेर। ओके, यो क्वेसनले कहाँ कहाँ कन्ट्रिब्युट गर्छ त भन्दाखेरि तपाईँले दुईटा एक्टिभिटी गर्दै हुनुहुन्छ, अडियो सुन्दै हुनुहुन्छ र लेख्दै पनि हुनुहुन्छ, which means listening र राइटिङ सेक्सनमा तपाईँहरूको मार्क्स यो सेक्सनबाट, यो क्वेसनबाट जान्छ। तपाईँलाई 10 मिनट समय दिएको हुन्छ यो क्वेसनको आन्सर टाइप गर्नको लागि र यो भनेको एकदमै धेरै समय हो। हजुरहरूले मजाले टाइप गरेर राम्रोसँगले डबल चेक, ट्रिपल चेक गर्न पनि आरामले भ्याउन सक्नुहुन्छ। र यो क्वेसनमा एउटा सेन्टेन्समा रहेर लेख्न जरुरी छैन, you can have more than one sentence। र सम्झिने पर्ने कुरा, समराइज रिटन टेक्स्टमा एउटा सेन्टेन्स, समराइज स्पोकन टेक्स्टमा more than one sentence is fine। एउटै सेन्टेन्समा लेख्न चाहनुहुन्छ भने पनि that's okay. Copy paste आफूले लेखेका कुराहरूलाई गर्न पाइयो यो क्वेसनमा पनि, तर खासै त्यसको जरुरत चाहिँ स्टुडेन्टहरूलाई हुँदैन इक्जाममा। र यो अर्को बुझ्नुपर्ने कुरा, how this question is scored, यसमा के के कुराहरूमा ध्यान दिनु पर्यो हामीले र पियर्सनले अथवा अल्फा पिटीले कसरी चाहिँ मार्क्स दिन्छ त तपाईँहरूलाई। पहिलो कुरा जहिले पनि कन्टेन्ट नै आउँछ। तपाईँले सुनेको अडियोमा भएका कुराहरूलाई लेख्न सक्नुभयो कि भएन। तपाईँलाई एउटा अडियो सुनाएको थियो, तपाईँले अर्कै कुराहरू लेख्न थाल्नुभयो भने you don't get any point। कन्टेन्टमा zero आयो भने तपाईँको ओभरअल स्कोर नै जिरो हुन्छ। त्यो भएको भएर it's very important for you to take notes when you listen to the audio। हजुरले अडियो सुन्दै गर्दाखेरि नोट टिप्दै जानु पर्यो, पछि लेख्छु पछि सम्झिहाल्छु नि भन्ने एटिट्युड गलत हुनेछ। त्यो भएर अल्फा पिटीको वेबसाइटमा जानुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्, get your confidence before going for the real exam। Content पछि दोस्रो कुरा भनेको फर्म। फर्म भनेको के हो त? Form is a very simple thing। Form भनेको तपाईँले दिएको इन्स्ट्रक्सन, नम्बर अफ वर्ड्सको इन्स्ट्रक्सन फलो गर्नु भएको छ कि छैन। अब 35वटा मात्रै वर्ड लेख्नुभयो, don't expect to get good scores, आउँदैन नै मार्क्स। 40 भन्दा मुनि भयो भने जिरो नै आउँछ। त्यो भएर you have to make sure that you write proper number of words as instructed। हजुरले गनिराख्न जरुरी पनि छैन, मैले अघि भनिसकेँ त्यहीँ तल काउन्टर हुन्छ। त्यति भइसकेपछि पनि यस्तो कुरामा मिस्टेक गर्नु भनेको is just negligence. त्यस्तो नेग्लिजेन्स गर्ने बानी छ भने इक्जामको लागि तपाईँ तयार हुनुहुन्न, प्र्याक्टिस अलिकति अझै गर्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। तेस्रो कुरा ग्रामर।
Grammar is again very important. Grammar भनेको हाम्रो सब्जेक्ट भर्ब एग्रिमेन्टका कुराहरू आउँछन्, आर्टिकल्स, प्रेपोजिसन्सका, कमाको प्लेसमेन्टहरू, डबल स्पेसेसहरू, यिनी कुराहरूमा ध्यान दिनु पर्यो। 10 मिनट टाइम छ तपाईँसँग, मजाले चेक गर्नुहोस्। Make sure that your answer is absolutely correct in terms of grammar and also in terms of your spacing in between the words and commas. चौथो कुरा, sorry, after that, last but not least, चौथो नै भयो भोक्याबुलरी। भोक्याबुलरी भनेको तपाईँको वर्ड सेलेक्सन कस्तो छ र भोक्याबुलरीको सँगसँगै के पनि जोडिएको हुन्छ, स्पेलिङ जोडिएको हुन्छ। हजुरलाई कुनै वर्ड, गाह्रो वर्ड सुन्नुभयो अडियोमा, त्यो हाल्न मन छ तर त्यसको स्पेलिङ आउँदैन भने I suggest don't use that word. त्यो शब्द नराखेकै राम्रो हुन्छ, किन भन्दा एउटा स्पेलिङ मिस्टेक गर्नुभयो भने तपाईँको 0.5 मार्क्स काटिनेछ। त्यसैले आफूले लेख्ने वर्ड्सहरूको स्पेलिङ 99 होइन, 100% नै आउनु पर्यो हजुरलाई। आउँदैन भने त्यो वर्डलाई नलेख्नुहोस्, that is a better solution. अनि भोक्याबुलरीभित्र तपाईँको डाइभर्सिटीहरू पनि हेर्छ, त्यो टपिकसँग रिलेटेड वर्ड्सहरू कतिको युज भएको छ त्यो कुरा पनि हेर्छ। र भोक्याबुलरीको लागि अर्को हेल्प कहाँ हुनसक्छ, टेम्प्लेटबाट पनि हुनसक्छ। हाम्रो वेबसाइटमा जानुहोस्, alphapte.com मा we've got tried and tested templates. Exam डेमा युज गरेर फुल स्कोर ल्याएको टेम्प्लेट्सहरू छन्, तिनीहरूलाई युज गर्नुभयो भने तपाईँको लागि समराइज स्पोकन टेक्स्ट क्वेसन गर्न अलिकति सजिलो हुन्छ। र यसलाई क्विक रिक्याप गर्नु पर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू नम्बर अफ वर्ड्स, स्पेलिङ्स र टपिकभित्र बसेर लेख्नु पर्यो। यो तिनवटा कुराहरू याद गर्नुहोस्। टाइपोजहरू हुन सक्छन्, ए थिच्दा डी थिचिने अथवा एस थिचिने, क्यू थिचिने चान्सेस हाई छ, किनकि you're in a rush. त्यो भएको भएर राम्रोसँगले प्रुफ रिडिङ गर्नुहोस्, राम्रोसँगले टाइप गर्नुहोस्। र हजुरको चारवटा स्कोरिङ प्यारामिटर्सलाई रिक्याप गर्नुपर्दा कन्टेन्ट पहिलो कुरा भयो, दोस्रो कुरा फर्म भयो, तेस्रो कुरा ग्रामर भयो र चौथो कुरा भोक्याबुलरी। र स्पेलिङ पनि भोक्याबुलरीभित्रै इम्बेड भएको हुन्छ, त्यो कुरा दिमागमा राख्नु पर्यो हजुरहरूले, ठिक छ? कुनै पनि कन्फ्युजन छ भने कमेन्टमा हजुरहरूले लेख्न सक्नुहुन्छ र we will get back to you via a video on that topic. Okay, so until next time, take care. Practice गर्दै गर्नुहोस्। पिटीईको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्र्याक्टिस र कन्फिडेन्स हो। प्र्याक्टिसको लागि हजुरलाई अल्फा पिटीईको साथ छँदैछ। हामीसँग अहिले 10 लाखभन्दा बढी विद्यार्थीहरू हुनुहुन्छ जसले अल्फा पिटीईको सिस्टम युज गरेर प्र्याक्टिस गर्नुहुन्छ। हाम्रो सिस्टम युज गर्ने अहिले 170 भन्दा बढी देश छन् र हजुरले पनि यसको फाइदा उठाउन सक्नुहुनेछ। नेपालमा बसेर घरमै बसी बसी फोन पेबाट, ई सेवाबाट पे गरेर तपाईँले भिआइपी पर्चेस गर्न पनि सक्नुहुन्छ। डलर कार्डहरू केही पनि चाहिँदैन। त्यो फेसिलिटी हामीले धेरै अगाडिदेखि नै दिइराखेका छौँ विद्यार्थीहरूलाई। त्यसको फाइदा उठाउनुहोस् र make sure that you practice well enough before going for the exam. Mock टेस्टहरू एटलिस्ट 10-12वटा गर्नुहोस्। हाम्रो वेबसाइटमा 100भन्दा बढी मक टेस्टहरू छन् जुन हजुरको लागि नै तयार गरेर राखिएको छ। ठिक छ? Until next time, take care, keep practicing, keep using Alpha PTE, and I'll catch up with you very soon.